हरिओम। यहाँहरू सम्पूर्णलाई अब यो बहिर्जगतमा हार्दिक हार्दिक चाहिँ स्वागत छ। र यहाँहरूले अत्यन्तै उत्साहका चाहिँ साथ आजको यो अनुष्ठानमा आफूलाई चाहिँ पुरै लगाउनु भएर अत्यन्तै लाभान्वित चाहिँ हुनुभएको चाहिँ छ भन्ने मलाई लागेको चाहिँ छ। त्यसको निम्ति म यो जीवन विज्ञान लुम्बिनी जीवन योग प्रयोगशालाको तर्फबाट यहाँहरू सम्पूर्णको यो उत्साहपूर्ण सहभागिताप्रति हार्दिक हार्दिक अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गर्दछु। यहाँहरू हाम्रो लागि एकदमै गुरु सरह हुनुहुन्छ। यहाँहरूको चाहिँ त्यो सहभागिता र त्यो उत्साहबाट हामीलाई अरूबाट हामीलाई चाहिँ प्रेरणा मिलिरहेको हुँदाखेरि एकदम हाम्रो प्रेरणाको स्रोत हुनुहुन्छ। यहाँहरूलाई फेरि पनि हार्दिक हार्दिक अहोभाव धन्यवाद टक्राउन चाहन्छु। र मैले थोरै समय अलिकति 1-2 मिनट बचेको छैन छ, धेरै त बचेको छैन। अब यहाँ अब अघि हाम्रो बोल्न खोज्नुहुने मित्र ईश्वरी भण्डारीजी कता हुनुहुन्छ कि हुनुहुन्न? गइस ईश्वरी भण्डारीजी हजुर, ल एकचोटि हजुर भिडियो खोलेर ल मैले त्यहाँ अनम्युटको सङ्केत पठाएको छ, अनम्युट गर्न सक्नुहुन्छ एकचोटि ल बोल्नु त हजुर हुनुहुन्छ भने। के अरे इन्दिरा भण्डारीजी, ल त खै ध्यानमै हुनुहुन्छ? ल ध्यानमै हुनुहुन्छ भने ल यहाँलाई अझै राम्रो गहिरो ध्यान लागोस् र त्यो परमात्माको अरू आशीर्वाद यहाँहरूलाई चाहिँ प्राप्त गर्नुहोस् र अरू चाहिँ स्वास्थ्य चाहिँ लाभ गर्नुहोला। अब मैले हाम्रो नयाँ मित्र एकचोटि ताराजी, हजुर तारा श्रेष्ठ, मैले अनम्युटको सङ्केत पठाएको छ, एकचोटि हेर्नु त ल, अनम्युट गर्नु त एकचोटि, त्यो रातोमा छोइदिनु त एकचोटि, खै छुनुभयो?
उम्,
ल ल बोल्नु हजुर, ल त बोल्नु त
नमस्कार। के भन्ने हो?
हजुर। ल अब केही भन्नु परेन, म एक दुई कुरा सोध्छु त्यही भन्नु है। हजुर कहाँबाट हो?
हस्, म धापासीबाट।
कहाँबाट हजुर? यही धापासीबाट। अनि कोबाट हजुर यहाँ आइपुग्नु भयो?
म सुशीला पहाडी, मेरो साथीबाट।
सुशीलाजीहरूबाट आइपुग्नु भयो, कति राम्रो। ल उहाँहरूलाई धेरै धेरै अब हार्दिक अहोभाव धन्यवाद दिउँ हामी सबैले। कति राम्रोसँग उहाँले है हजुरलाई चाहिँ जोड दिनुभएछ यहाँलाई। सुशीलाजी हाम्रो चाहिँ शिव सर एकदम उहाँहरू ध्यानमै हुनुहुन्छ। ल ताराजीलाई अब हामी एकदम हार्दिक हार्दिक चाहिँ स्वागत गर्दछौँ है। अब कति दिन, धेरै दिन त भएको छ, कति दिन, धेरै दिन त भएको छैन नि हजुर आउनुभएको अघि?
धन्यवाद। छैन छैन छैन, धेरै दिन भएको छैन।
4-5 दिन भयो होइन, त्यस्तै भयो।
हजुर, त्यस्तै भयो होला।
ल कति राम्रो। ल एकदम हजुर एकदम पवित्र धाममा आइपुग्नु भएको छ है। पुरा आफूलाई चाहिँ पुरा आफ्नो चाहिँ शरीरमा भएका विभिन्न समस्याहरू मात्रै होइन, एकदम आफ्नो चाहिँ पुण्य कर्ममा हामी चाहिँ जुटेको छौँ भन्ने भावका चाहिँ साथ सधैँ सधैँ हामीसँग सहभागी भइरहनु होला। यहाँहरूलाई धेरै धेरै स्वागत छ हाम्रो। अब सुशीला र शिव सरलाई धेरै धेरै धन्यवाद। ल अब यस्तै अरू कोही मित्रहरू, ल त अरू त्यस्तो नयाँ मित्रहरूलाई त मैले देखेको चाहिँ छैन है। हेरौँ अब हाम्रो को को अलि नबोल्नु भएको, हाम्रो बासनाजी केही भन्नुहुन्छ भने ल अब आफैले अनम्युट गरेर बोल्न सक्नुहुन्छ है। ल त आफैले अनम्युट गरेर बोल्नु होला। खै बासनाजी अब ध्यानमै हुनुहुन्छ क्या हो? ल त अनम्युट गर्नु त, अब आज त अनम्युट हुन्छ कि मैले त्यो सङ्केत पनि पठाएको छु, हेर्नु त लु, त्यो अक्षरमा छु न, धेरैचोटि भयो हजुरलाई प्रयास गरेको बोल्नलाई, खै फेरि भएन। ल छोडिदिउँ हजुर, ल छोडिदिउँ। हस् अब पछि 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 ल अब अरू प्राय अरू हामी मित्रहरू त सबैजना बोलिसकेकै छौँ है। अब हाम्रो चाहिँ समय पनि ठिक्क ठिक्क चाहिँ अब भइसक्यो। ल अब सबैजना सजिलो गरेर बसौँ त, अब सजिलो गरेर बसौँ, अब ल सजिलो गरेर बसौँ, महसुस गरौँ है। पुरै आजको हाम्रो चाहिँ विधिबाट हामीले प्राप्त गरेको त्यो आनन्दलाई भुल्नु भएन है। र अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। हात जोडौँ।
ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको मङ्गल होस्, सबैलाई चाहिँ सुख होस्, सबैलाई शान्ति होस्। सबैले हामीले जस्तै यो ब्रह्म मुहुर्तमा बिहानको यो चाहिँ समयमा योग ध्यान र यो गर्ने अवसर प्राप्त गरून् र यो ध्यानबाट प्राप्त भएको यो ऊर्जालाई हामीले चाहिँ जन जनमा फैलाउन सकौँ, त्यसको निम्ति हामी कारण बन्न चाहिँ सकौँ र हाम्रो गुरुदेवहरूको चाहिँ यो सदीक्षा नवनिर्माण गर्ने युगको नवयुगको निर्माण गर्ने चाहिँ यो अब अभियानलाई चाहिँ एकदम हामीले चाहिँ सफल पार्नको निम्ति हामी सबैजना लाग्न सकौँ। र यही भावका चाहिँ साथ अन्तमा फेरि पनि म यहाँहरू सम्पूर्ण सहभागी मित्रहरूलाई आफ्नो चाहिँ यो दिव्य मन्दिरलाई अलिकति पनि बेवास्ता नगरौँ, यसलाई हेलचेक्र्याइँ नगरौँ। हाम्रो खानपानदेखि लिएर हाम्रो बसाइ गराइ उठाइमा हामी सबैको एकदमै चाहिँ ध्यान पुग्न सकोस्। आजको हाम्रो चाहिँ यो ध्यानबाट हाम्रो यो प्राप्त चाहिँ यो हाम्रो चाहिँ ज्ञानलाई हामीले चाहिँ सदा सदा हामीले अवलम्बन गर्न सकौँ। यही शुभ भावका चाहिँ साथ आजको यो अनुष्ठानबाट म बिदा लिन लागिरहेको छु। यहाँहरू सम्पूर्णलाई हरि ओम, शुभ दिन। र अहिलेसम्म पनि मित्रहरू ध्यानमा हुनुहुन्छ कतिजना, यहाँहरू सबैको दिन शुभ रहोस्, शुभ दिन।